पूर्ण गृहमन्त्री बन्ने चर्चा परिचर्चा अहिले सामाजिक सञ्जालमा चुलिएको छ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले अब उनको बयान लिने तयारी गरिएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको नेतृत्वमा समितिले आधा जति अनुसन्धान गरिसकेको जनाएको छ। समितिले हालसम्म गुरुङमाथि लागेको आरोप, सम्पत्ति विवरण र सम्बन्धित पक्षको जानकारी अध्ययन गरिरहेको छ। अब उठेका प्रश्नको बारेमा गुरुङसँग सोधपुछ गरिने समितिको भनाइ छ। समितिले प्रमाण र तथ्यको आधारमा प्रष्ट प्रतिवेदन बुझाउने जनाएको छ। दोषी भए दोष र निर्दोष भए निर्दोष भन्ने कारणसहित रिपोर्ट पेश गरिने अध्यक्ष भण्डारीले बताएका छन्। व्यावसायिक दीपक भट्टसँग साझेदारी र सम्पत्तिको विवरणको सेयर लुकाएको आरोपपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। सरकारले त्यसपछि 31 वैशाखमा छानबिन समिति गठन गरेको थियो। पछिल्लो समयमा उहाँ पूर्ण गृहमन्त्री हुने सम्भावना चुलिएको छ।
छानबिन गर्दैछ होइन, छानबिन समितिले भन्यो होला नि पूर्व न्यायाधीश छ रहेछ।
हो नि।
एउटा अहिले चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अवधारणा हेर्नुपर्छ र यसलाई चाहिँ शक्ति सन्तुलनको हिसाबले चेक एन्ड ब्यालेन्सको लागि चाहिँ अब संविधानले व्यवस्था गरेको कुरा हो र न्यायपालिकाको कुरामा कार्यपालिका व्यवस्थापिकाले हस्तक्षेप गर्न मिल्दैन भन्ने सिद्धान्त अन्तर्गत न्यायपालिकालाई स्वतन्त्र पारियो। हिजो काङ्ग्रेस एमालेको पालामा अब एमाले काङ्ग्रेसका सङ्गठनमा लागेका व्यक्तिलाई पनि त्यहाँ चाहिँ न्यायाधीशहरू बनाएर लाँदा होइन, अथवा चाहिँ कुनै पनि मुद्दामा प्रभावित चाहिँ भएन भनेर हामीले चाहिँ त्यसलाई मान्यता राख्यौँ। तथापि कतिपय अवस्थामा न्यायालयमा कुनै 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 रूपमा राजनीतिक दबाब र प्रभाव रह्यो। अब अहिले चाहिँ प्रधान न्यायाधीश नियुक्तिको सवाललाई मात्रै काङ्ग्रेस एमाले माओवादीले रासोपाको त्यहाँ हस्तक्षेप भयो भन्न खोज्ने एउटा बाटो बाहेक अझ पनि केही देखिन्न, किन होइन न्यायपालिका। अब त्यो चाहिँ के भने संवैधानिक परिषदको सिफारिसमा अब प्रधान न्यायाधीश नियुक्त गर्न मिल्ने त्यो संवैधानिक अधिकार हो, त्यसमा रोइलो गरेर केही हुँदैन होइन, त्यो संविधानले दिया अधिकार हो भन्थेँ म पहिला। अब उहाँहरूले धेरै कोसिस गर्नुभयो तर अब केही हुन नसक्ने अवस्था भएपछि अब प्रधान न्यायाधीश नियुक्त भइसक्नुभयो। अनि न्यायपालिकामा चाहिँ हेर्नु सर्वोच्चको एउटा आफ्नो मुद्दाको प्रक्रिया छ, जिल्ला अदालत प्रत्येक न्यायाधीश चाहिँ स्वतन्त्र छन्। त्यसकारण अब महान्यायाधिवक्ता कार्यालयले हिजो नै होइन अब त्यो मुद्दा फिर्ता लिने निर्णय यो त सुशीला कार्की प्रधानमन्त्री भएको बेला गरे हो, एउटा स्वतन्त्र नागरिक सरकार भएको बेला त्यो चाहिँ मुद्दा संशोधन गर्ने निर्णय उप सर्वोच्च अदालतमा मुद्दाहरू पनि परेको छ। तथापि त्यो चाहिँ के गर्नु भने अदालतमा गएर त्यो संशोधन हुने नहुने त्यो फिर्ता लिने नहुने कुरा चाहिँ अदालतले अनुमति दिनुपर्छ। अब हिजो चाहिँ तपाईँलाई अब यो जुन पोखराको
कास्की जिल्ला अदालतबाट।
कास्की जिल्ला अदालतले अब त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा चाहिँ अब संशोधन गरेर नचल्ने निर्णयलाई अनुमति दियो। यसले गर्दा के भने रवि लामिछानेमाथि हिजो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा चाहिँ जबरजस्ती लाइएको थियो भन्ने हामी न्याय क्षेत्रको व्यक्तिको पनि आवाज थियो। किनभने सहकारी ठगीको मात्रै मुद्दाले त्यो ठगी स्थापित हुने कुरा नदेखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्यो भन्ने कुरा मुद्दा लगाएको भन्ने कुरा अहिले पुष्टि भयो। त्यसकारण अब महान्यायाधिवक्ताले अनुमति दिएअनुसार त्यो जिल्ला अदालतको मुद्दा जुन संशोधन भएको छ त्यो न्यायिक प्रक्रियाबाट भएको छ, यसमा रोइलो गर्न पर्ने, यसमा अरू केही गरेर केही हुँदा पनि हुँदैन। किनभने यो जबरजस्ती सरकारले फिर्ता लिया होइन, न्यायपालिकाले फिर्ता लियो, अदालतले फिर्ता लियो भने अब त्यो चाहिँ अदालती प्रक्रियाबाटै गएर टुङ्गिन्छ।
जस्तै एउटा अलिकति कुरा अधिवक्ताजी के भयो भने कञ्चन सर, उहाँहरूले के भन्यो भने रविले र बालेनले चाहिँ सिधै यो अदालतलाई मिचेर अदालतबाट संशोधनै गरेर कानुनलाई संशोधनै गरेर चाहिँ आफ्नो एउटा न्यायपालिकामा आफ्नो मान्छे पठाएर पठाउने साथै यो मुद्दा चाहिँ यसरी आयो भनेपछि त एउटा मान्छेमा त्यो एउटा क्लिप गएको छ। अब के यो मुद्दा नै हेरफेर गरेको हो अहिले?
होइन, यो त अगाडिदेखिको जुन प्रक्रिया संशोधन गर्ने सरकारी प्रक्रिया होइन, महान्यायाधिवक्ता कार्यालयले अनुमति दिएपछि सुरु भएको थियो। हिजोकै सरकारको पाला सुरु भएको थियो। अहिले यो प्रक्रिया चाहिँ अब न्यायिक क्षेत्रबाट अथवा न्यायिक वृत्तबाटै टुङ्गिनुपर्छ मैले पनि भनिरहन्थेँ होइन। अब अहिले न्यायिक प्रक्रियाबाट यो मुद्दा चाहिँ अब नचल्ने निर्णय गर्यो भने अब सहकारी ठगी पुष्टि हुन्छ हुँदैन त्यो हामीले हेर्दा पुष्टि हुने पनि देख्दैनौँ होइन। अब यो मुद्दामा चाहिँ अझ रवि लामिछानेलाई सहज भयो भन्ने त हामीले पनि देख्यौँ, बुझ्यौँ, तर यो चाहिँ बालेन्द्र रविको डिजाइनमा उनीहरूले गरे होइन नि, यो त हिजोको जुन अदालती संरचना थियो, अदालती प्रक्रिया थियो, त्यसबाटै भएको भएर यसलाई चाहिँ अनावश्यक उनीहरूलाई दोष दिनु होइन, उनीहरूको कारण भयो भने चाहिँ यो न्यायिक प्रक्रियाबाटै भएको भएर यसलाई चाहिँ मान्नुको फेरि विकल्प पनि छैन। न्यायालयमा जसरी मुद्दा हिजो चल्यो त्यो मुद्दा त आज कार्यकारी प्रमुखमा अब आखिर राजसभाकै सरकार छ, रवि लामिछाने पार्टी सभापति, बालेन शाह प्रधानमन्त्री हुँदा नि मुद्दा त फिर्ता भएको छैन नि।
मुद्दा त फिर्ता छैन।
त्यस कारण त्यो न्यायिक प्रक्रियाबाट भएको कुरालाई चाहिँ कुनै पनि दलले, कुनै पनि व्यक्तिले हिजो यो प्रक्रियामा नि त न्यायिक प्रक्रियामा त हिजो काङ्ग्रेस एमाले सरकार हुँदा लग्या हो, लगेपछि त्यो प्रक्रिया मिट गरेर अथवा त्यो प्रक्रियालाई सबै फुलफिल गरेर रवि लामिछाने हिजो अस्तिसम्म तारिक लिँदै हिँड्नुहुन्छ ठाउँ ठाउँमा
हजुर, 5वटा ठाउँमा तारिक लिन घुमिरहेको हो
हो। त्यस कारण त्यो प्रक्रियाबाट गएको कुरालाई चाहिँ अब उनीहरूले एउटा के देखे भने हिजो हामीले जसरी न्यायपालिकामा केही प्रभाव पार्थ्यौँ, हस्तक्षेप गर्थ्यौँ, त्यो कुरा चाहिँ अब यिनीहरूले गर्छन् भन्ने चाहिँ उनीहरूको अनावश्यक आशंका र रोइलो चाहिँ हो।
भनेपछि विपक्षीलाई रोइलो भएको। तर यहाँनिर के भन्यो भने जीबी राई जस्तै छवि, जीबी रवि तिनजनाको कुरा मिसिएको छ। अब जीबी राई मलेसियामा छन् भनेर अब यही सरकार योभन्दा पहिला केपी शर्मा ओलीकै सरकार र काङ्ग्रेसकै सरकार हुने बेलामा इन्टरपोल पनि गएको हो, छानबिन समिति पनि त्यता कता कता गएको हो, सुपुर्दगी सन्धि नभएको कारणले गर्दा जीबी राईलाई ल्याउन सकिएन भनेर निवेदन आएर पत्र पत्रिकामा पनि त्यही आएको हो। र रविले त ल सहकारी मुद्दा र सङ्गठित अपराधबाट छुटकारा पाए, तर जीबी राई र छविलाई पनि रविले साथसाथमा उन्मुक्ति दिए। अब सहकारीमा कोही पनि पाउने भएन, सहकारीका पीडितहरूको पैसा राज्य कोषबाट दिने भयो भनेर सामाजिक सञ्जालमा तरङ्ग छ। यसलाई कसरी निहाल्नुहुन्छ सर?
अब हेर्नुहोस्, अहिले सहकारी बचतकर्ताको न्यूनतम रकम एउटा सहकारीको सुरक्षा कोष बनाएर त्यो कोषमा चाहिँ सरकारले अहिले एउटा साना बचतकर्ताको हितको लागि केही रकम अनुदान दियो सरकारले।
कोषबाट दिइरहेको छ। हजुर
त्यो कसरी दियो भने भोलि सहकारीको ऋण असुली न्यायाधिकरण छ नि, त्यो मार्फत सहकारीका पैसा चाहिँ असुल गरेर त्यो कोषमा फेरि भर्ता हाल्ने, सरकारी पैसा चाहिँ फेरि तिर्ने हिसाबमा ल्याएको हो।
हजुर,
त्यसरी बाहेक सहकारीको पैसा सिधै राज्यले दिन मिल्दैन, किनभने सहकारी एउटा स्वायत्त क्षेत्र हो।
मिल्दैन। हजुर
तीन खम्बे अर्थनीति अन्तर्गत हामीले संविधानमै निजी, सहकारी र सहकारी सरकारी होइन, तीन खम्बे अर्थनीतिको अवलम्बन गऱ्यौँ।
हजुर
यो अन्तर्गत सहकारीलाई निजी क्षेत्र मध्ये पनि सहकारीलाई एक खम्बाको रूपमा लिगिया छ र सरकारलाई एक खम्बाको रूपमा लिगिया छ अर्थतन्त्रको हिसाबमा।
हजुर
त्यसकारण अब यो के छ भन्दा सहकारी क्षेत्रको रकमहरू होइन, त्यसैका अब ऋणीबाट असुल उपर गर्नुपर्छ अथवा कुनै सहकारीमा अनियमितता भएको छ भने त्यसका सञ्चालक अथवा त्यसको जायजताबाट असुल उपर गर्नुपर्छ। अहिले सरकारले चाहिँ सुरुवाती चरणमा जुन अब मकै पोलेर खानेका पैसा परे होइन, काम गरेर भरियारका पैसा पनि बचतकर्ताको रूपमा डुब्यो भनेको छ, त्यसले गर्दा न्यूनतम बचत चाहिँ सरकारले ग्यारेन्टीमा फिर्ता गर्ने अवस्था मात्रै हो।
हजुर,
त्यसकारण अब यो सुखद सुरुवात हो होइन, सानो सानो रकम राखेका बचतकर्तालाई यसले न्याय नै भएको छ र यसले सरकारलाई किन चाहिँ मार पर्दैन भने यसको त भोलि सहकारीका रकम त्यसका जायजताबाट असुल पर भइहाल्छ, त्यो रकम सरकारले भर्ता गरेर लिन्छ।
हुन्छ।
अहिले बचतकर्तालाई न्यूनतम रकम फिर्ता गर्नुले एउटा राज्य चाहिँ जिम्मेवार देखिया छ। यसले चाहिँ अब चाहिँ सहकारी ठगीको पैसा सरकारले फिर्ता गर्यो भन्ने कुरा पनि होइन र सहकारी ठगी जो जो छन् संलग्न तिनलाई त नियमअनुसार मुद्दा चलेर कारवाही भएर जरिवाना भइहाल्छ।
हुन त अब ऋषिकेश पोखरेलको श्रीमती ज्योति राईलाई पनि 21 दिने अल्टिमेटम दिइरहेको अवस्था छ। अब सरकारले बालेनले जति पनि ठग्ने सहकारी ठगीका मुख्य नायकहरूलाई छोडिदिने भयो, उन्मुक्ति दिने भयो भन्छ। के यो उन्मुक्ति बालेनले दिएर दिन मिल्छ?
अहिले मिल्दैन, यो त प्रक्रियागत रूपमा हेर्नुहोस् न, एउटा प्रहरीका प्रतिवेदनहरू बनाएका छन्, सहकारी ठगी विरुद्ध उजुरी परेको छ। त्यसरी बालेनले छोड्ने हो भने त अहिले पहिला रवि लामिछाने विरुद्धका सबै मुद्दा होइन फिर्ता हुन्थ्यो नि, त्यसरी हुँदैन, प्रक्रियागत रूपमा हुने हो होइन।
धारा हजुर
अब सुरु सुशीला कार्की प्रधानमन्त्री भएको बेला सुरु गरे प्रक्रिया, त्यो बेला तत्कालीन महान्यायाधिवक्ता होइन सरिता बराल भण्डारीले फिर्ता लिने निर्णय गरे उप मुद्दा पनि पर्यो, त्यो प्रक्रियाबाट बल्ल आज मुद्दा फिर्ता हुँदैछ अर्को सरकार बनेपछि। भनेपछि अब यो सरकारले अहिले गर्ने निर्णयले चाहिँ त्यो न्यायालयको प्रक्रियामा अप्ठ्यारो र बाधक गरेका छैन। न्यायालयमा अब एउटा चाहिँ के पनि गएको छ भन्दा अब अहिले जसरी अब एउटा जेनजी सरकार बनिसकेपछि अब त्योभन्दा अगाडि न्यायालयमाथि पनि हेर्नुहोस् प्रहार भयो, इतिहासमा कहिल्यै नभएको होइन। न्यायालयले पनि जनताको भरोसा र विश्वास जित्ने गरी न्याय निरूपण गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। अहिले प्रधान न्यायाधीश वरीयता क्रम मिचेर ल्याउनुले पनि न्याय क्षेत्रमा एउटा परिवर्तनको आभास जनतालाई होस् भन्ने कुरा सरकारले पनि चाहेको छ। त्यो कुरा फेरि जनताले पनि चाहेका हुन् है। जनताले पनि न्याय क्षेत्रमा भएका राजनीतिक अब भागभन्डामा हुने नियुक्ति होइन र न्यायको चाहिँ समान समन्याय सबैको बिचमा बराबर न्यायको प्रत्याभूति भएन।
त्यसको हजुर
जस्तो अघि नै तपाईँले भन्नुभयो ऋषिकेश उसको चाहिँ श्रीमती होइन, अब अरू धेरै काङ्ग्रेस एमालेका नेताहरूलाई चाहिँ त्यहाँ धरोटी भएर छोडियो र रवि लामिछाने लगायत अब धेरै व्यक्तिलाई त मुद्दा चल्यो।
श्रीमती
त्यसकारण अब सबैलाई चाहिँ मुद्दा चलेर पैसा असुल हुने तरिकामा जाओस् भन्ने जनताले चाहेका थिए। त्यही अनुसारै अब अदालत होइन एउटा विधि र प्रक्रियाबाट मुद्दा टुङ्गाउन जाँदैछ। सरकारले सबै ठगीका संलग्न व्यक्तिहरूलाई कारबाही गर्छु भनेर हिँडिराखेको छ। त्यसकारण अब सुशासन र एउटा समन्यायको आधारमा सरकार अगाडि जानै पर्छ, त्यसको विकल्प छैन। अब त्यसरी सरकार गएन, पुरानै दलहरूको रवैया अपनायो भने त होइन भोलि यिनीहरूलाई पनि फेरि जनताले खबरदारी गर्छन्, जनताले दुत्कार्छन्। त्यो अवस्था चाहिँ आउँदैन र त्यसरी आउन दिनु हुन्न भन्ने कुरा चाहिँ अब बालेन सरकार, रवि लामिछाने सबैले बुझ्या पनि छ र बुझ्नुपर्छ। त्यसरी नै अब न्यायालयको कुरा चाहिँ न्यायालयबाटै टुङ्गो हुनु चाहिँ त्यो अब हामी एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अवधारणा अन्तर्गत न्यायालयले टुङ्गाएको कुरा चाहिँ फेरि कसैले बोलेर वक्तव्यबाजी गरेर त्यो विरोध गरेर केही हुनेवाला छैन।
जस्तै अबको यो मुद्दालाई के हुन्छ सर? अब जस्तै रवि छवि जीवीको कुरा आइरहेको छ, अब स्वेट सेयरबाट रविले जति पनि लिएको कुराहरू छ, अब के हुन्छ यो मुद्दामा, निष्कर्षमा के पुग्छ? रवि उम्किने बाटो आयो, कतिले त भन्छन् अब रवि प्रधानमन्त्री हुने बाटो खुल्यो भनेर पनि भनिरहेका छन्। हुन त अब रविले 5 वर्षको लागि आफू सभापति भएर पार्टी चलाउने, बालेनलाई देश चलाउनु दिने भन्ने कुरो गरिरहेको छ। तर अहिले यति मिडिया ट्रायल भइरहेको छ कि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नु, सर्वप्रथम त योभन्दा अगाडि नै मलाई कतिपय सञ्चार माध्यमले सोद्धा नि मैले भन्थेँ, अब रवि लामिछाने निलम्बन हुन्छन् कि हुँदैनन् भन्दा यो चाहिँ धेरै सभामुखको चाहिँ निर्णयमा निर्भर रहन्छ।
हजुर हजुर
र योभन्दा अगाडि जुन सम्पत्ति शुद्धिकरण ऐन 64 सालदेखि आयो, त्यो ऐन अन्तर्गत चाहिँ अब एउटा चाहिँ राज्य कोषबाट रकम होइन अथवा सुविधा लिने व्यक्तिलाई चाहिँ त्यो निलम्बन गर्नुपर्ने व्यवस्था थियो। त्यसकारण अब यो जनप्रतिनिधिलाई चाहिँ राज्य सेवकको रूपमा, राष्ट्र सेवकको रूपमा परिभाषित गर्ने नगर्ने यो नै विवादित छ। यो विषयमा रवि लामिछानेले नै आफै मुद्दा हालिराखेको अवस्था छ। त्यो बेलामा होइन निलम्बन गरे विरुद्ध त्यो मुद्दा सर्वोच्चमा छ। तत्कालीन अब सभामुख एमालेका हुनुहुन्थ्यो देवराज घिमिरे, उहाँले निलम्बन गरे विरुद्धै त्यो मुद्दा सर्वोच्चमा छ। अब अहिलेका सभामुखले चाहिँ अब त्यो निलम्बन नगर्दा संविधानको धारा 103 ले जुन सभामुखलाई विशेष अधिकार दिएको छ, त्यसकारण कुनै पनि सांसदलाई अब गम्भीर खालका मानवाधिकार उल्लङ्घन, हत्या यस्ता बाहेक चाहिँ कुनै पनि मुद्दामा अन्तिम अदालतबाट दोषी नहुन्जेल सांसद पद पनि निलम्बन हुँदैन र सांसदबाट कसैले निकाल्ने अथवा त्यहाँ जान रोक्ने अधिकार छैन। त्यसकारण अब रवि लामिछानेलाई त अहिले नै यो मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको फिर्ता नलिँदा पनि प्रधानमन्त्री हुने पनि रोक्दैन थियो, म भनिरहन्थेँ होइन, त्यो थिएन।
हजुर
र सभामुखले निलम्बन गर्ने अवस्था पनि अहिले थिएन।
थिएन,
त्यसकारण अब प्रधानमन्त्री हुने नहुने चाहिँ उहाँहरूको पार्टीभित्रको आन्तरिक कुराको आधारमा त्यो नभएको हो, अहिले भएको भए पनि रोक्दैन थियो। तथापि अब यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा जुन फिर्ता भयो, यसले गर्दा चाहिँ सहकारी ठगी पुष्टि नहुने आधार चाहिँ बलियो भएर गयो। त्यसकारण रवि लामिछानेले त अझ सहकारी ठगी नै नहुने सफाइ पाउने आधार चाहिँ यसले बन्या छ, बाटो खुल्या छ।
बाटो खुलाइदियो।
तर पनि तपाईँले भने जस्तो प्रक्रिया त अदालती प्रक्रियाबाट सबै फरार अभियुक्तलाई ल्याएर बयान बकपत्र गराएर सबै प्रक्रियाबाट मुद्दा टुङ्गिनु पर्यो अथवा फैसला जसरी कास्की जिल्ला अदालतको आउँछ, अब अन्तिममा कसरी आउँछ त्यो अदालती कुरामा अहिले यही हुन्छ भन्ने त हामीले सक्दैनौँ।
हजुर।
तथापि अब यो मुद्दा फिर्ता हुँदा चाहिँ अलिकति यो सङ्गठित अपराध जुन चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न भएर गर्ने अपराधलाई सङ्गठित अपराध ऐन 70 अनुसार यसलाई सङ्गठित अपराधको परिभाषामा राखेको छ। यो चाहिँ के हो भने गम्भीर प्रकृतिका मानव बेचबिखन, लागु औषध ओसार पसार जुन अपराध चाहिँ 3 जना भन्दा बढी व्यक्ति नभई हुँदै हुँदैन, त्यस्तो प्रकृतिको अपराधमा लाग्ने ऐनलाई ल्याएर यहाँ चाहिँ एउटा गोर्खा मिडिया प्रणालीको साझेदारको रूपमा छवि, जीवी र होइन रवि 3 जना उप यो सङ्गठित अपराध लागेको थियो। वास्तवमा यो सङ्गठित अपराध चाहिँ लाउनु हुन्न भनेर हामीले त्यही बेला पनि भनेका थियौँ, किनभने यो सङ्गठित अपराध प्रकृतिको कसुर होइन, यो चाहिँ हो भने विशुद्ध सहकारी ठगी मात्रै कसुर हो। त्यसकारण अब सहकारी ठगी पुष्टि हुँदैन भनेर अथवा जीवी राईले प्रत्यक्ष रकम लिया छ, दस्तखत गरेका छ, रवि लामिछानेको त्यहाँ सही छैन, रकम सिधा बुझिया देखिन्न, भरपाई छैन भनेर अनि सङ्गठित अपराध लाएर ल्याइदिए भएर अब यसलाई अदालतले अहिले त्यो मुद्दा फिर्ता लिने संशोधन गर्न अनुमति पनि दिया हो। र अब यसले गर्दा सहकारी ठगी पुष्टि नहुने एउटा कानुनी आधार चाहिँ बलियो हुँदै गएको देख्छु। तथापि अब अदालतले अन्तिममा के फैसला गर्छ त्यो भने हामीले पनि हेर्नै पर्छ।
तर यो पछिल्लो समयमा बालेन शाह सरकार आइसकेपछि काङ्ग्रेस, एमाले र माओवादीको सातो पुत्लो गएको हो सर अहिले?
होइन, त्यो त स्वाभाविक
आत्मा कतिले भन्छन् आत्मा भड्किरहेको छ, कहिले काङ्ग्रेसले एमालेलाई भेट्ने, एमाले माओवादीलाई भेट्ने, अब त गठबन्धन पनि गर्ने चर्कोमा लागिसकेका छन्। अब उता फेरि सदनमा हर्क साम्पाङ फेरि उहाँ हर्क साम्पाङ राजीनामा मागिरहेका छन्। यो के भइरहेको छ? सबैको आत्मा भड्केको छ भनेर सामाजिक सञ्जालमा आइरहेको छ, के हो सर यो खास?
होइन। अहिले त यस्तो हेर्नुहोस्, अब सबैले अब हिजो रवि लामिछानेलाई गृहमन्त्रीको हिसाबमा होइन सब डराउने अवस्था भएर गृहमन्त्रीबाटै हटाएर होइन यो अर्को चुनाव हुनेसम्म परिस्थिति आयो। अब बालेन शाहलाई चाहिँ पछिल्लो समय बालेन शाह न कसैको कुरा सुन्छन् न कसैको दबावमा पर्छन्। अहिलेका प्रधानमन्त्रीज्यूले कसैको दबावमा पर्ने कुरा सुन्ने त म देख्दिनँ। त्यो भएर यिनीहरूलाई के भइछ भन्दा यिनीहरूले त राज्य कोषमा विभिन्न क्षेत्रमा प्रभाव राखेर होइन मुद्दा चल्दा पनि कता भनसुन गर्ने, अब प्रधानमन्त्री गृहमन्त्रीलाई भेटेर त्यो नचलाउने, यस्ता जुन एउटा परिपाटी र प्रचलन बसालेका थिए त्यो चाहिँ अब तोडियो। त्यसकारण अब ठुला दलका नेतृत्वहरू हेर्नुहोस्, अब हिजो केपी शर्मा ओलीलाई छोयो भने हामी चाहिँ यहाँ आगो बालिदिन्छौँ भने अलि दिन पक्रेरै अनुसन्धानमा राख्यो सरकारले। त्यसकारण अब यिनीहरूका आत्मा भड्किया छन्, यिनीहरू अब त्रसित र त्राइमाम त भएका छन्, किनभने एक्लो बालेनले अब के गर्छन् भनेर ठुल्ठुला पुराना तिनवटा दलका नेताहरू दलहरूले नै हेर्न परेको छ होइन। आम जनताले पनि फेरि बालेनबाट धेरै आश र भरोसा गरेका छन्। त्यसकारण अब यो अहिलेको नयाँ दुई तिहाई नजिकको सरकार जबसम्म एक ढिक्का भएर अगाडि बढ्छ त्यो बेलासम्म चाहिँ अब यो 5 वर्षको लागि कसैले केही गर्न सक्ने अवस्था छैन। तथापि अब बालेनको अरू केही नसकिने व्यक्तिगत चरित्र र आचरणका कुरा लिएर हेर्नुहोस्, अहिले त संसद अवरुद्धदेखि होइन विभिन्न दलहरूले त आफूले सक्ने काम गरेका छन्। अनि अहिले तपाईँले भने जस्तो अब यी तिनवटा एक भएर फेरि चाहिँ केही खेल खेल्न हिँड्लान्, तर अहिले कानुनी रूपमा पनि त्यो सम्भव छैन र एउटा जनताको नजरमा र व्यवहारिक रूपमा पनि त्यो सम्भव छैन। किनभने अहिले चाहिँ पुराना दल र नेतृत्वलाई चाहिँ जनताले दुत्कारे अवस्था हो, उनीहरूको लोकप्रियता बढेको छैन, उल्टो घट्दैछ। यहाँ त हेर्नुहोस् न, अब केपी शर्मा ओली अझ पनि नेतृत्व नछोड्ने होइन, अब शेरबहादुर देउवा काङ्ग्रेसहरू चाहिँ अर्को पार्टी बनाउने,
नछोड्ने शेरबहादुर देउवा त भागिरहेका छन्, नेपाल आउने माने छैनन्।
अब उहाँहरूको खेमा अर्को बनाउने, अनि माओवादीका चाहिँ हिजो 27-28वटा पार्टी हुँदा केही भएन, अब फेरि यो दुई तिनवटा ठुला जोडेर सत्ता पल्टाउँछु भनेर सपना देखेर हिँड्नु भने चाहिँ अब यो के भने एउटा जनताको अभिमतसँग पनि डराएको र परिवर्तनलाई स्वीकार गर्न नसकेर पुरानै पुरातनवादी डर र सोचमा उनीहरू जान खोजेका देखिन्छ। त्यो अहिलेको समयमा सम्भव छैन।
अब यो पैसा छ नि सर, यो राज्य कोषलाई लुटेका पैसा, मान्छेलाई यो ढाँटेका, नेपाली जनतालाई कर छलेकाहरू, सजिलो रहेछ है राजनीति लागिसके पैसा कमाउनु त।
होइन, त्यो त देखियो नि। हेर्नुहोस्, राजनीति लागेर कतिपय अब देशको बजेट होइन आफ्नो क्षेत्रमा लाने, त्यहाँबाट ठेकदारबाटै कमिसन खाने, त्यो चाहिँ नीतिगत भ्रष्टाचार भन्छौँ नि हामी। हेर्दा नेताहरूले केही गरेका देखिन्न, तर ठेकदारले कमिसन बुझाउँछ। त्यसले गर्दा अनावश्यक ठाउँमा भ्यू टावर ठडिया पनि देख्यौँ, बाटा पुल पनि देख्यौँ होइन, खोलै नभएको ठाउँ पुल पनि देख्यौँ।
देखियो बाटै नबाटामा पुल हालेर हाले देखियो।
जहाँ अत्यावश्यक छ त्यहाँ चाहिँ विकास छैन। अब अहिलेको सरकारले चाहिँ अब समान एउटा समान हिसाबमा बजेट वितरण गर्ने र विकास गर्ने भनेको छ। अब त्यसले गर्दा उनीहरू चाहिँ पुरानो अब एउटा कमाउ धन्दाबाट पनि वञ्चित भए होइन। अहिलेकै सभासद पनि ल हेर्नुहोस् न, हामीले हेर्दा सरकारले अहिलेसम्म गतिविधिले कोही सांसद त्यहाँ आफ्नो क्षेत्रमा पैसा लगाएर पैसा खान पाउने मान्छे छैनन्।
छैन,
मन्त्रीहरूले केही भ्रष्टाचार गर्यो भने चुक्क थाहा पायो भने यता राइट टु रिकल, यता बालेनले घोरिटाक लगाइहाल्छन् होइन।
राइट टु रिकल
यसले गर्दा चाहिँ अब एउटा जनतामा आशाको जुन सञ्चार भएको छ, यसमा खालि के छ भन्दा अब बालेन शाह चाहिँ एउटा पार्टी पङ्क्तिसँग सल्लाह गरेर अब एकदम सहज हिसाबमा अगाडि जाने हो भने यो सरकारलाई चाहिँ 5 वर्ष कसैले रोक्न पनि सक्दैन, अनवरत रूपमा सरकार अगाडि जान्छ होइन। त्यसले गर्दा अब काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले त अब कमाउने ठाउँ पनि बन्द भयो। यिनीहरूलाई त अहिले कस्तो पनि सुक्खा लागेको छ, किनभने अब कुनै क्षेत्रमा पनि भ्रष्टाचार गर्ने होइन, अब कुनै ठेक्कापट्टा लिने काम गरेर कमाउने, राजनीतिलाई कमाउ धन्दा बनाउने बाटो त बन्द छ, सबै बन्द छ।
सबै बन्द भइदियो,
त्यसमाथि फेरि कमाएको पैसा पनि यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा लाएर तान्लान् भन्ने पो डर छ त यिनीहरूलाई।
फिर्ता गराउन थाले पैसा। हेर्नुहोस् न, त्यो 4-4 करोड जति पैसा हेर्नुहोस् त, ओलीको पालामा त 4 करोड पैसा त त्यत्तिकै खाएको रहेछ नि यिनीहरू त करलापै। हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर फिर्ता गरेको छ। हिजो त एमालेको उसमा त रोइलो रोइलो मचियो अवस्था छ।
अब राज्य कोषका सुविधा लिए पनि फिर्ता भए, त्यो जुन सुरक्षा संयन्त्र आफ्नो घरमा चाहिँ एउटा भाइ भारदार जसरी परिचालन गरेको थिए त्यो पनि रोकियो र अब भ्रष्टाचारका केस खुलेर उल्टो भएको सम्पत्ति पनि राज्यले चाहिँ मुद्दा लगाइदिएर लेला भन्ने डर भागा। त्यसबाट कोही विदेश गएका नेपालै नआउने, अब यहाँ भएका पनि कसरी चाहिँ सम्पत्ति जोगाउने सुरक्षित हुने भनेर हिँड्न परेको छ। यो भने चाहिँ अब एकदम नेपाली जनताले पनि खोज्या यही हो। र अब बालेन सरकार, अहिलेको सरकार चाहिँ अब एकाध कुनै निर्णय हतारमा गर्नुभन्दा पनि एकदम सोच समझ गरेर यी मुद्दाहरू अगाडि बढाउने हो र सरकार चाहिँ अगाडि जाने हो भने अब काङ्ग्रेस, एमाले, माओवादी तिनवटा एक भएर आए पनि केही हुनेवाला, उनीहरूको दाल गल्नेवाला छैन अहिलेको अवस्थामा।
तर पैसा कमाउन त राजनीति गर्नुपर्ने छ नि कन्दर सर, हामीले अलिक जानेनौँ जस्तो लाग्यो कि।
होइन। अब यो
तपाईँ अब वकिल पेसामा लाग्नुभयो, हामी पत्रकारितामा लाग्यौँ, हामी पनि राजनीतिमा हुइकिनु पर्ने रहेछ नि त सर।
हजुर
हेर्नुहोस् त, विदेशतिर जानु पऱ्यो भने 2-3 करोड झम्मा खान पाइने होइन, देशमा यत्र हस्पिटलहरू नछन्, यहाँ नलिने खर्च लिएर विदेशमा जाने, के हो यस्तो रणनीति?
यो चाहिँ के भने राजनीतिलाई समाजसेवा होइन पेसा बनाइयो र यसले चाहिँ एउटा आर्थिक रूपमा पनि हेर्नुहोस् त्यो कार्यकर्ता पाल्ने थलोको रूपमा विकास भयो। त्यस कारण पार्टीहरू चाहिँ एउटा नेताको कब्जामा गयो होइन। अब त्यहाँ चाहिँ कार्यकर्तालाई पाल्ने र चाहिँ अब गुन्डागर्दी होइन, जुनसुकै ठेकदारी प्रथाबाट रकम असुल्ने नेताहरूले त्यो लिने हिसाबले आज तपाईँको एमाले काङ्ग्रेसका पार्टी शीर्ष नेताहरूको अहिलेसम्म पनि त्यहाँ पकड छ र उनीहरू त्योबाट बाहिर निस्किन सकेका छैनन्। त्यस कारण अर्को कुरो राजनीति भने पनि कार्यकर्तालाई चाहिँ फुल टाइम कार्यकर्ता हुने, नेता गएपछि गलतलाई सही भनेर ताली ठटाउने र कुनै कुनै अब योजना ठेक्का हात पार्ने, त्यहाँबाट कमिसन खाने, त्यो प्रथा चाहिँ अहिले अन्त भएको छ। त्यस कारण अहिले त नेता मात्र होइन, हेर्नुहोस् पार्टीका कार्यकर्ता पनि तिलमिलाइराखेको अवस्था छ।
सङ्गठनहरू हेर्नुहोस् त, विद्यार्थी सङ्गठनको नाममा म तँलाई यो यति सिट पारिदिन्छु, म यति सिट लगाइदिन्छु भनेको थियो। अब सङ्गठन खारेज हुन लागिरहेको छ, सर्वोच्चले रोकिदियो। विद्यार्थी युनियनहरू, विद्यार्थी सङ्गठनहरू, युनियनहरू पनि अब बन्द गर्नुपर्छ। शिक्षकहरूले पढाउने पेसा गर्ने हो, विद्यार्थी पढ्ने हो, राजनीति गर्ने होइन भनेर बालेन शाहले पुरै खारेजै गरिदिएको अवस्था थियो। अब फेरि सर्वोच्च फेरि त्यसले बाटो भएर रोकिदियो, किन हो यो यस्तो रोइलो?
होइन, यसलाई हेर्नुहोस्, अब सर्वोच्च अदालतमा 3 जना वरिष्ठतम न्यायाधीशको रोलको मिचेर जसरी पुरा कार्यकाल प्रधान न्यायाधीशको रूपमा रहन मिल्ने मनोज कुमार शर्मालाई त्यहाँ ल्याउने सिफारिस भएपछि सर्वोच्च अदालतका 3 जना न्यायाधीश अथवा सर्वोच्च अदालतमा पनि अघोषित केही अब सरकार र अदालतको चाहिँ शीतयुद्ध जस्तो सुरु भएको थियो। अब अहिले नियुक्ति भइसकेपछि त्यो कुरा बिस्तारा अब हट्ला भन्ने हामी आश गरौँ। तथापि के छ भन्दा सर्वोच्च अदालतमा अहिले पनि अब वरिष्ठतम 3 जना न्यायाधीशहरू इजलासमा हुनुहुन्छ। महत्त्वपूर्ण संवैधानिक इजलासमा सिनियरिटीको आधारमा लाने हो भने फेरि उहाँहरूको हुन्छ, उहाँहरू सरकार विरुद्ध जानुहुन्छ कि भन्ने एउटा आशंका गर्ने ठाउँ कतिपय अवस्थामा छ।
तथापि न्याय निरूपणको हिसाबमा न्यायाधीशहरू स्वतन्त्र र निष्पक्ष हुन्छन्। त्यो हिसाबले जाँदा चाहिँ एउटा संविधान कानुन हेरेर जुन अहिले त्यहाँ अन्तर्कालीन अन्तरिम आदेश छ त्यो भोलि छलफल हुँदा निरन्तर हुन्छ हुँदैन त्यहाँ अर्को कुरा रह्यो होइन। अब सरकारले रोक्ने भने चिज त कुनै न कुनै तवरबाट उसले रोक्न सक्छ। अब कर्मचारीका सङ्गठनमा अथवा विद्यार्थीमा जुन राजनीति एउटा परिपाटी थियो होइन, राजनीति गरेर त्यहाँ चाहिँ अब विद्यार्थीले प्रोफेसरलाई धम्काउने होइन, कर्मचारीले हाकिमहरूलाई थर्काउने, त्यो परिपाटीको चाहिँ एक हदसम्म उनीहरूमा पनि त्यो अन्त्य हुन्छ भन्ने सङ्केत गइरहेका छ होइन। र अहिले चाहिँ स्वभावै परिवर्तन भएछ। मैले केही दिन अगाडि अब कोही कर्मचारीले भनेको सुनेको थिएँ, हामी यही काम गर्ने मान्छे हिजो र आज बालेन सरकार हुँदा होइन, बालेन शाह आइसकेपछि हाम्रो नै काम गर्ने सोच र रफ्तार बढेको छ।
हजुर, सबै ठाउँमा 9 बजे अफिस पुग्छन्।
त्यो सोचाइ नै मान्छेको परिवर्तन। अब खान मिल्दैन, भ्रष्टाचार गर्न मिल्दैन, गर्नु हुँदैन। सरकार आक्रामक भएर आयो भनेपछि नै कर्मचारीहरूमा त्राइमाम भएको छ, टाइममा अफिस पुगेका छन्, काम गरिदिएका छन्। अहिले त हेर्नुहोस्, तपाईँ मालपोततिर काम लिएर गयो भने पनि तुरुन्त काम भएर आउँछ।
लाइसेन्स फाँटमा त्यस्तै छ, हेर्नुहोस् त 11 लाख लाइसेन्स एक महिनामा छापिएको अवस्था छ। जुनसुकै क्षेत्रमा पनि, चाहे सिडिओमा जाओस् जतातिर जाओस्, बालेन भनिसाथै अहिले डराइएको अवस्था छ कर्मचारीदेखि लिएर। तर बिचौलियाहरू चाहिँ तरङ्ग मचिरहेको अवस्था छ पछिल्लो समयमा। बिचौलियाहरू सेलाएको हो, पहिले त बेडरुममा पुग्थे, अब काङ्ग्रेसका सभापतिले भने बिचौलिया त अब हाम्रो चिरानी बेडसम्म पुगेको भन्थे। अब यो केसको अन्त्य भएको हो बिचौलियाहरूको?
होइन, अहिलेलाई त बिचौलियाको अन्त्य छ। किनभने हेर्नुहोस्, अब मैले अघि नै पनि भने, बालेन शाहको स्वभाव, बालेन शाह प्रधानमन्त्री हुनु अगाडि नै आफै आनन्दसँग बस्ने होइन, खाने पिउने, अब त्यो बढी तनाव नलिने स्वभाव भएको भएर कोही मान्छेलाई भेट्ने, त्यहाँबाट पैसा खाने धुनमा बालेन शाह हिँड्दैन र त्यसका मन्त्रीहरू पनि हिँड्न सक्ने अवस्था छैन।
हजुर, छैन,
त्यो नभएपछि माथिबाट जुन भ्रष्टाचारको मुहान चाहिँ माथि हुन्छ भन्छौँ, त्यो मुहानै सङ्लो हुन थालेपछि तलका त्यसै सङ्लो हुने भए। अर्को चाहिँ तल्लो कर्मचारी होइन, तल पनि के डर छ भने अहिलेको सरकारले त छोड्दैन है, त्यत्रा त्यत्रा ठुला नेतालाई त मुद्दा चलाउन लागेको छ, हामीले भोलि यहाँ गलत गऱ्यौँ भने उम्किँदैनौँ भन्ने एउटा मेन्टली सोच चाहिँ विकास भएको छ। त्यसकारण हरेक मान्छेको सोच भने चाहिँ शरीर र गर्ने कामभन्दा त्यो सोचले महत्त्वपूर्ण काम गर्छ। त्यसकारण अब यहाँ गलत गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने एउटा सोच मात्र र डर मात्र पैदा भयो भने 75% भ्रष्टाचार त्यो गलत काम रोकिन्छ। अहिले त्यही परिपाटी चाहिँ देखिराखेको छ। अब यसलाई चाहिँ के भने सरकारले अझ प्रभावकारी निरीक्षण अनुगमन गरेर अगाडि लान सक्यो भने त्यो सोच चाहिँ स्थायी हुन्छ।
हजुर
अहिले त यो टेम्पोररी रूपमा, अस्थायी रूपमा त्यो सोच आएको छ, मान्छेहरू डराइछन्।
आएको छ,
तर कर्मचारी ब्युरोक्रेसी तन्त्रमा यस्तो हुन्छ कि कुनै बेला त उनीहरू सरकारभन्दा नि हाबी भइदिन्छन्। सरकारले चाहिँ अलिकति गलत निर्णय गर्न थाल्यो अथवा सरकारमा भएका मन्त्री प्रधानले गलत गर्न थाले अथवा यिनीहरू कमजोर हुने अवस्था देख्यो भने त फेरि उनीहरू जुर्मुराउँछन्। त्यसकारण त्यो अवसर दिनुहुन्न। त्यसकारण अब अहिलेको बालेन सरकार चाहिँ एउटा कानुन कुनै कमजोरी छ भने पनि त्यसलाई सुधारेर कानुन संशोधन गरेर विधिसम्मत प्रक्रियाले यसलाई स्थायी चाहिँ समाधान हुने गरी सुशासन र भ्रष्टाचारको मामिलामा निर्मम भएर अगाडि जानुपर्छ हामीले पनि भनिराख्यौँ। अब सरकारले पनि अहिले अब 100 दिनको जुन 100वटा उसले चाहिँ आफूले गर्ने कार्ययोजनाहरू ल्याएको छ, अब त्यसका केही कार्यान्वयन हुँदैछन्, कतिपय अब अप्ठ्यारा आउँदैछन्, त्यसलाई अब बिस्तारै पन्छाउँदै सरकार अगाडि बढ्छ।
भइसकेका छन्।
त्यो बढ्नुको विकल्प पनि छैन र यसले गर्दा एउटा जनताको सोच अनुसारको काम हुन थाल्यो भने जनतामा यो सरकारप्रति पनि अझ भरोसा बढ्छ र एउटा ब्युरोक्रेसी तन्त्रमा पनि अब चाहिँ यस्तो गतिविधि हामीले गर्नुहुन्न भन्ने सोच पलाउँछ र त्यही सोच पलाओस् भन्ने कामना नै हामी गर्न सक्छौँ र हाम्रो एउटा उहाँहरूलाई सन्देश र शुभकामना पनि त्यही छ।
हस् कञ्चन सर, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँ रहेको मिडियालाई पनि हार्दिक आभार व्यक्त।